आँखले देखेको र कानले सुनेको धेरै के हुन्छन्, फरक कुरो हो। त्यसकारण कुनै पनि काम यदि गर्नु छ भने आँखाले हेरेको कुरोलाई के गर्नुहोस्, डिसिजन गर्नुहोस् है। कानले सुनेको भरमा के गर्नुहोस्, नगर्नुहोस्। होइन भने त्यो डिसिजन जुन हुन्छ नि कहिलेकाहीँ हामीले के गर्छन्, दुःखमा पनि के गर्न सक्छन्, पार्न सक्छन्। त्यसकारण हामी आफ्नो कामप्रति के गर्नुहोस्, इमान्दारी बन्नुहोस् र इमान्दारीले नै हामीहरूलाई के गर्ने गर्छन्, अगाडितिर पुर्याउने गर्छन् है। व्यास 8 सेन्टिमिटर र ठाडो उचाइ 21 सेन्टिमिटर भएको सोलीको आयतन र छर्के सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। यहाँबाट के के निकाल्नु छन्, यसको आयतन निकाल्नु छन्, यसको टोटल सर्फेस एरिया निकाल्नु छन्, त्यसपछि यसको लेटरल सर्फेस एरिया निकाल्नु छन्। यो सोली दिएको छन् है। यो सोलीको व्यास, व्यासको मतलब यहाँदेखि लिएर यहाँसम्मको यो मान दिएको छन्, कति सेन्टिमिटर, 8 सेन्टिमिटर। यो उचाइको मतलब यसको हाइट हो, हाइट अफ कोन दिएको छ है। यहाँबाट यसको भोल्युम, त्यसपछि यसको टोटल सर्फेस एरिया, त्यसपछि लेटरल सर्फेस एरिया के गर्नु छ, निकाल्नु छ। यो निकाल्नको लागि हामीहरूसँग तीनवटा कुरो चाहिन्छ। एउटा ए को मान चाहिन्छ, एउटा आर को मान, एउटा एल को मान, त्यसपछि एउटा एच, आर एल र एच को मान चाहिन्छ है। त यहाँनिर डायमिटर दिएको छ, यहाँबाट हामी के निकाल्न सक्छौँ, रेडियस। त आर बराबर यो कति हुन्छ, डी बाई 2, 8 बाई यहाँनिर कति गर्ने, 2 गरिदिनु, भाग गरिदिनुहोस्। यो कति सेन्टिमिटर, यहाँनिर हेर्नुहोस् एच र आर आइसक्यो। अब यहाँबाट हामी के निकाल्न सक्छौँ, एल निकाल्न सक्छौँ है। एच र यो आर आइसकेपछि यो पाइथागोरस रिलेसन अनुसार यहाँनिर हेर्नुहोस् त, यो रेडियस हामीले निकाले आइसक्यो, यो यहाँ छ र यो साइडवालाको लेन्थ के हो, एल हो। त एल को मान निकाल्छु। पाइथागोरस साधेको statement H square equal to P square plus B square को कन्डिसनमा यसलाई के गर्नु होला, लाग्नु होला, जहाँ यो एल को बराबर हुन्छन् है। एल को मतलब यो स्लेन्ट हाइटको बराबर, हामी स्लेन्ट हाइट निकाल्दैछौँ। एच स्क्वायर प्लस यो कति, आर स्क्वायर है। एच को मान यहाँनिर हेर्नुहोस् कति दिएको छन्, 21 दिएको छ है। आर को मान कति हो, 4 हो, 4 को के गर्नुहोस्, स्क्वायर गरिदिनुहोस् है। अब यसलाई क्यालकुलेसन, 21 को स्क्वायर गरिदियो भने यो कति हुन्छ, 441 प्लस 4 चौका 16। यो 441 मा अब हामी के गर्ने, 16लाई के गर्नुहोस्, एड गरिदिनुहोस् है। 400 कति भयो, 57 भयो। अब यो 457 को के निकाल्नु होला, स्क्वायर रुट निकाल्नु होला। 457 को जुन स्क्वायर रुट निस्केको जुन भ्यालु जुन हुन्छ नि, त्यो भ्यालु हाम्रो कसको हुन्छ, स्लेन्ट हाइट अफ कोनको हुन्छ है। यानि यसको स्क्वायर रुट निकालिदियो भने 21 पोइन्ट यो कति हुन्छ, 37 सेन्टिमिटर। अब यहाँनिर हेर्नुहोस् है, यो आर को मतलब रेडियस, एच को मतलब हाइट अफ कोन, एल को मतलब स्लेन्ट हाइट अफ कोन। यो तिनटा निकालिसकेपछि यहाँबाट यसको हामी भोल्युम निकाल्न सक्छौँ, त्यसपछि यसको टोटल सर्फेस एरिया हामी निकाल्न सक्छौँ, त्यसपछि सोलीको आयतन हामी निकाल्न सक्छौँ है। सोलीको आयतन है, V equal to 1/3 pi r square, यो कति 1/3, पाईको मान कति राख्ने, लगभग 22/7, रेडियस हो। त रेडियस यहाँनिर कति सेन्टिमिटर निकालेको, 4 हो है। यहाँनिर कति राखिदिनु, 4। यसैलाई भनिन्छन् 70% क्लासमा एब्सेन्ट, देहमा सेन्ट, जुत्तामा पेन्ट, टिभीमा प्रेजेन्ट होइन। एचको ठाउँमा कति राख्नु होला, यो 21। अब यो 7 3 21, यानि यो 7 3 र यो 21 लाई के गर्नुहोस्, काटिदिनुहोस्। यो 22 गुणा 4 को स्क्वायर गरिदियो भने कति हुन्छ, 16। र 16 दुना 32, 16 दुना 32 3 कति भयो, 352 सेन्टिमिटरमा दिएको छ, सेन्टिमिटर क्युब यसको एन्सर भयो। त्यसपछि अब यहाँबाट निकाल्ने सोलीको पुरा सतहको क्षेत्रफल है, सोलीको पुरा सतहको क्षेत्रफल यानि टोटल सर्फेस एरिया। त्यसको सूत्र मैले के सिकाएको छु, पाई आर आर प्लस कति, एल, यही होइन। पुनः यहाँनिर राख्नुहोस् पाईको मान कति, लगभग 22/7, रेडियस यसको कति निकालेको, 4। यहाँनिर यो कति राखिदिनुहोस्, 4। फेरि आरको ठाउँमा यो 4 राखिदिनुहोस्, एल को मतलब यो स्लेन्ट हाइट, यसको मान हेर्नुहोस् त 21 पोइन्ट यो कति, 37। त्यहाँनिर राख्नुहोस् 21 पोइन्ट यो कति, 37। क्यालकुलेसन गरिदिनुहोस्, 22 बाई यो कति भयो, 7, त्यसपछि 4, यो कोष हटायो भने के बुझ्नु होला, गुणा। 21मा 4 जोडिदिनुहोस्, 21मा 4 जोडिदियो भने कति हुन्छ, 25, 25.37 है, 25.37। अब यहाँनिर के गर्नुहोस्, 22मा 4ले गुणन गरिदियो भने 88, 88मा 25.37ले गुणन गर्नु होला है। 22मा 4ले गुणन गरिदियो भने 88 गुणा 25.37मा कतिले भाग गरिदिनु होला, 7ले, यानि 88मा 25.37ले के गर्नुहोस्, गुणन गर्नुहोस् है। यति आयो होइन।
यानि यो 88मा 25.37 ले गुणन गर्यो भने यो कति आउँछन्? 22 32 पोइन्ट यो कति आयो? 56 आयो है। अब यसमा हामी कतिले भाग गर्ने हो? 7ले। 7ले भाग गरेको निस्केको भ्यालु जुन हुन्छ नि यो सोलीको पुरा सतहको क्षेत्रफल हो है, total surface area centimetre square, यानि 318 पोइन्ट यो कति आयो? 93 सेन्टिमिटर स्क्वायर जुन छ नि यसको पुरा सतहको के निकाल्यो हामीले? क्षेत्रफल। अब यहाँबाट फेरि निकाल्नु सोलीको यो वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल यानि CSA बराबर यसको सूत्र कति हुन्छन्? पाई आर एल, जहाँ पाईको मान कति राख्ने? 22/7, लगभग 22/7। रेडियस कति हो? र सेलेन्ट हाइट 21 पोइन्ट यो कति? 37 है। यहाँनिर यो 4 राखिदिनुहोस् र सेलेन्ट हाइटको ठाउँमा 21 दशमलव यो कति? 37। अब यहाँ 22 चौका 88, 88मा 21.37 ले हामी मल्टिप्लाई गर्छौँ, 1880.56। त्यसपछि कतिले हामी भाग गर्छौँ? 7ले हामी भाग गर्छौँ। 7ले भाग गरिदियो भने यहाँनिर कति आउँछ? 7 268.65 सेन्टिमिटर स्क्वायर। यो यसरी यसलाई के गर्न सकिन्छ? बनाउन सकिन्छ है। प्रोसेस हो, प्रोसेस यदि मिस भयो भने हामी हिसाब पनि के गर्न सक्छौँ? मिस गर्न सक्छौँ है। त्यसकारण प्रोसेस सिक्नुहोस्, त्यसपछि हामी के गर्न सक्छौँ? राम्ररी बनाउन सक्छौँ है। जे गर्नुहोस् तर हतारमा कुनै पनि फैसला के गर्नुहोस् नगर्नुहोस्। त्यो हतारमा गरिएको फैसला जुन हुन्छ नि एक दिन आफै के गर्छन्? खाल्डोमा पुर्याउन सक्छन् है। सिद्धान्तहीनले कुनै पनि कार्यमा हामी सफलता हासिल गर्न सक्दैनौँ। त्यसकारण हामीले सिद्धान्त बिनाको हिँडाइ जुन हुन्छ नि हामी गन्तव्यमा हामी के गर्न सक्छौँ? पुग्न सक्दैनौँ। त्यसकारण कुनै पनि हामी कार्य गर्नुभन्दा अगाडि जुन हुन्छ नि एउटा के गर्नुहोस्, त्यो सिद्धान्त बनाउनुहोस्। त्यो सिद्धान्तले नै हामीहरूलाई के गर्ने गर्छन्? सफल बनाउने गर्छन् है। र त्यही सफलबाट हामी एउटा सफल इन्सान के गर्न सक्छौँ? बन्न सक्छौँ है। एउटा ठोस सोलीको ठाडो उचाइ व्यासको 3 गुणा छ। उक्त सोलीको आयतन 54 पाई सेन्टिमिटर भए यानि पाई सेन्टिमिटर क्युब भए पुरा सतहको क्षेत्रफल निकाल्नु छ, यानि यसको टोटल सर्फेस एरिया। त्यसको टोटल सर्फेस एरिया निकाल्नको लागि आर र एल को मान चाहिन्छ। के को मान चाहिन्छ? आर र एल को। क्वेसनले के भनेको छन् कि सोलीको व्यास जुन हुन्छ व्यासको कति गुणा उचाइ दिएको छन्? 3 गुणा। यहाँनिर व्यास दिएको छ भने व्यास बराबर यो कति सेन्टिमिटर? 1 सेन्टिमिटर हुन्छ भने यसको कति गुणा उचाइ रहेको छन्? 3 गुणा। यहाँनिर 3x गर्नु होला। त्यसपछि सोलीको आयतन दिएको छन् 54 पाई सेन्टिमिटर क्युब छ भने यसको पुरा सतहको क्षेत्रफल निकाल्नु छ। यहाँनिर व्यास दिएको छ, यहाँबाट हामी के निकाल्न सक्छौँ? रेडियस। त यो रेडियस बराबर कति हुन्छ? D/2, यानि x by यो कति भयो? 2 भयो। यहाँनिर लेख्नु सोलीको आयतन। त सोलीको आयतन यो भी को बराबर यहाँनिर यसको सूत्र कति हुन्छन्? 1/3 पाई आर स्क्वायर यो कति? यहाँ कुनै दिक्कत छैन। जहाँ यो भी को मान यो कति हो? 54 pi equal to 1/3 pi, radius कति? एक्स बाई कति? 2, स्क्वायर छ यसको स्क्वायर गर्नुहोस्, त्यसपछि इन्टु हाइट यहाँनिर कति दिएको छन्? 3x। यहाँ हेर्नुहोस् त यो पाई र यो पाईलाई के गर्न सक्छौँ हामी? काट्न सक्छौँ है। काटिसकेपछि बाँकीलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस् है। 1/3 इन्टु एक्सको पावर, यानि एक्समा यो 2 ले गुणन गरिदियो भने एक्सको पावर यो कति हुन्छ? 2, र यो 2 को पावर यो 2 को मतलब यो कति? 4। त्यसपछि यहाँनिर यो कति भयो? इन्टु 3x। यो सबैलाई के गर्नुहोस्? यहाँनिर यो 54 इक्वल टु 3x मा एक्स स्क्वायरले गुणन गरिदिनुहोस् त 3x को पावर यो कति भयो? क्युब हो। 4 ले यो 3 मा के गर्नुहोस्? यो कति आयो? यसरी गरिदिनुहोस् न। हो ठिक छ ल, 4 तिहाई बा 3 ले यसमा गुणन गरिदिनुहोस्, 3 चौका यो कति हुन्छन्? बा 4 ले यसमा क्रस गुणन गरिदिनुहोस्, 54 गुणा यो कति हुन्छन्? 4 इक्वल टु यो कति भयो? एक्सको पावर क्युब। अब यसलाई के गर्नुहोस्? गुणन गरिदिनुहोस्, यो कति हुन्छन्? 216 इक्वल टु यो कति भयो? X cube. 216 को मतलब हुन्छ 6 को पावर क्युब, यानि 6 लाई कतिचोटि गुणन गर्नुहोस्? 3 चोटि गुणन गर्नुहोस्। 6 लाई 3 टाइम्स मल्टिप्लाई गर्यो भने यो कतिको बराबर हुन्छन्? 216 को बराबर। त्यसपछि x को पावर यो cube, as a rule of indices, घाताङ्कको नियम अनुसार यदि पावर इक्वल छ भने यो बेस के हुन्छन्? बराबर हुन्छन्। यानि x बराबर यहाँनिर यो कति लेख्नु होला? 6 सेन्टिमिटर। x को मान निकालिसकेपछि यहाँबाट हेर्नुहोस् त रेडियस हामी निकाल्न सक्छौँ, यहाँ आर बराबर यो कति हो? एक्स बाई यो कति? 2। त एक्सको मान यो 6 बाई 2 को मतलब यो 2 ले डिभाइड गर्नुहोस्, यो कति सेन्टिमिटर? 3 सेन्टिमिटर। त्यसपछि हाइट यहाँनिर यो कति दिएको छन्? 3x। त 3 इन्टु एक्सको ठाउँमा यहाँनिर यो कति? 6, 6 3 यो कति भयो? 18 सेन्टिमिटर। 9। अब यहाँनिर हेर्नुहोस् त आर र एच निकाल्यो, यहाँनिर के निकाल्नु छ? टोटल सर्फेस एरिया निकाल्नु छ। त टोटल सर्फेस एरिया निकाल्नको लागि स्लेन्ट हाइट चाहिन्छ। के चाहिन्छ? Slant height. त एल बराबर एच स्क्वायर प्लस यो कति? आर स्क्वायर हुन्छन् है। त एच को मान कति हो? 18 को स्क्वायर प्लस are को मान यो कति हो? 3 को स्क्वायर गरिदिनुहोस् है, 3 को स्क्वायर। त 18 को स्क्वायर गरिदियो भने यो 300 कति हुन्छन्? 24 प्लस 3 तिहाई यो कति भयो? 9। अब 324 मा हामी के गर्छौँ? 9 एड गरिदिन्छौँ। 324 मा 9 एड गरिदियो भने यो कति हुन्छन्? 333। अब यो 333 को हामी के गर्छौँ? स्क्वायर रुट हामी निकाल्ने गर्छौँ है। यानि एल जुन छ नि, एल को मतलब हामी यहाँनिर के बुझ्ने? स्लेन्ट हाइट बुझ्नु होला। स्क्वायर रुट अफ हामी कति निकाल्छौँ? 333 है, 24 सेन्टिमिटर होइन। यो स्लेन्ट हाइट निकालिसकेपछि यो सोलीको पुरा सतहको क्षेत्रफल TSA यानि total surface area of cone, यसको यो सूत्र हुन्छ है, पाई आर आर प्लस यो कति? एल, जहाँ पाईको मान लगभग कति राख्नु होला? 22 बाई 7। रेडियस यहाँनिर हेर्नुहोस् त कति निकालेको? 3, यहाँनिर यो 3 राखिदिनुहोस्। पुनः आर छ यहाँनिर कति राख्ने? 3। स्लेन्ट हाइटको मतलब यहाँनिर यो कति? 18 पोइन्ट यो कति भयो? 24 भयो। अब क्यालकुलेसन गर्नुहोस्, 22 बाई कति भयो? 7 गुणा यो 3, 18मा 3 जोडिदिनुहोस्, यो कति हुन्छन्? 21 दशमलव यो कति भयो? 24 भयो। 22मा 3ले गुणन गरिदियो भने यो कति हुन्छन्? 66 इन्टु 21.24। अब भागा यहाँनिर कति गर्नु होला? 7। अब यहाँ हेर्नुहोस्, यो दुवैलाई के गर्ने? गुणन गर्ने। त्यसपछि के गर्नु होला? 7ले भाग गर्नु होला। निस्केको भ्यालु जुन हुन्छ नि total surface area of cone आउँछन् है। यानि यो 66 इन्टु 21.24 मा गुणन गरिदियो भने यो कति आउँछन्? 1401 पोइन्ट यो कति आयो? 84 मा। अब हामी कतिले भाग गर्छौँ? 7ले। त 7ले भाग गर्यो भने निस्केको भ्यालु जुन हुन्छ नि सोलीको पुरा सतहको क्षेत्रफल 7 दुना 26 सेन्टिमिटर स्क्वायर। यसको एन्सर यही हो। यसरी यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस्, सिक्नुहोस्, सिकाउनुहोस्, तर दुख चाहिँ नदिनुहोस्, दुखको रिटर्निङ डबल हुन्छन् है। पहाडबाट निस्केको जुन पानी जुन हुन्छ नि उसले आफ्नो बाटो खोज्छ, एटोमेटिक उसको बाटो बन्दै जान्छ। त्यसकारण जीवनमा हामी के गर्नुहोस्? मेहनत गर्दै जानुहोस्, हाम्रो बाटो एटोमेटिक के हुँदै जान्छन्? फ्रेस हुँदै जान्छन्। त्यसपछि हामी एउटा के बन्न सक्छौँ? सफल बन्न सक्छौँ है। कक्षा 10 मा अध्ययनरत एकजना विद्यार्थीले परियोजना कार्य अन्तर्गत काठबाट बनाइएको सोलीको आधारको क्षेत्रफल 154 मिटर स्क्वायर छ। उक्त सोलीको उचाइ 14 मिटर छ। प्रति वर्ग मिटर रु 1 रुपियाँ 50 पैसाको दरले आधार बाहेक सतहमा रङ लगाउँदा जम्मा कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। यस्तै एउटा काठबाट बनेको यो सोली छन्, आधारको मतलब यो तलको यो भाग, यसको बाहेक भनेको छन्। त आधार त यसको वृत्ताकार छन्, त्यसको बाहेकको मतलब यो बाहिरवालालाई हामी के भन्छौँ? लेटरल सर्फेस एरिया हामी भन्छौँ। यो लेटरल सर्फेस एरिया निकाल्नु छन् र निकालिसकेपछि प्रति वर्ग मिटरको खर्च यसको कति दिएको छन्? 1 रुपैयाँ 50 पैसाले। त्यसमा के गर्नुहोस्? गुणन गरिदिनुहोस्, जम्मा खर्च यसको निस्किहाल्छन् है। त यहाँ सोलीको आधारको क्षेत्रफल, त आधार त वृत्ताकार हुन्छन्, त वृत्ताकार हुन्छ भने वृत्तको क्षेत्रफल यो कति? पाई आर स्क्वायर। यहाँनिर कति दिएको छन्? 154। पाईको मान यहाँनिर कति राखिदिने? 22/7 लगभग into R square equal to यहाँनिर कति गर्नुहोस्? 154। क्रस मल्टिप्लिकेसन गुणन गर्ने है। 22 गुणा आर स्क्वायर इक्वल टु 154 गुणा कतना? 7। आर स्क्वायर बराबर यसलाई गुणन गरिदिनुहोस्, 7 चौका 28, 7 पचे 35, 7 2 37, यानि 1078 मा कतिले भाग गरिदिने? 22ले भाग गरिदिनुहोस्। 1078 मा 22ले भाग गरिदियो भने यो कति आउँछन्? 49 आउँछन् है। यो आर को स्क्वायर 49 को मतलब यो 7 को स्क्वायर। अहिले रुल अफ इन्डिसेस घाताङ्कको नियम अनुसार पावर इक्वल छ भने बेस के हुन्छ? यानि आर बराबर यो कति भयो? 7। के निकाल्नु छ यसको? लेटरल सर्फेस एरिया निकाल्नु छ। त लेटरल सर्फेस एरियाको लागि आर र एल को मान चाहिन्छ। त्यहाँ आर को मान निकालिसक्यो, एच को मान निकालिसक्यो, अब मान कसको चाहिन्छ? एल को। त एल को मान निकाल्नको लागि यानि स्लेन्ट हाइट, त एल बराबर यसको सूत्र कति हुन्छन्? एच स्क्वायर प्लस यो कति? Are square. H को मतलब यो हाइट अफ कोन कति दिएको छन्? 14।
रेडियस यसको कति हो? 7 हो। 7 को स्क्वायर गरिदिनुहोस्। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। 14 को स्क्वायर 196 र 7 को स्क्वायर यो कति हुन्छ? 49 हुन्छन्। 196 मा 49 के गर्नुहोस्? एड गरिदिनुहोस् है।
245.
अब यसको के निकाल्नु होला? स्क्वायर रुट है। यानि 245 को के निकाल्ने? रुट निकाल्नु होला है,
151.
मिटर हो है। यानि यसको स्क्वायर रुट हामी कति निकाल्यो? 15 दशमलव यो कति? 65 मिटर भयो। अब यति निकालिसकेपछि यहाँनिर लेख्नु होला न, आधार बाहेक भनेको छ नि त, आधार बाहेकको मतलब हुन्छ यसको लेटरल सर्फेस एरिया है, LSA अथवा CSA, यानि सोलीको वक्र सतहको क्षेत्रफल है, सोलीको वक्र सतहको क्षेत्रफल है। सोलीको वक्र सतहको क्षेत्रफलको सूत्र कति हुन्छन्? पाई आर एल। पाईको मान लगभग कति राख्ने? 22/7। रेडियस यहाँनिर हेर्नुहोस् त, आर को मान कति हो? 7 र एल को मान कति हो? 15 दशमलव यो कति? 65। यो 7 र यो 7 के हुन्छन्? क्यान्सल हुन्छ। अब 22 मा कतिले गुणन गरिदिने? 15 दशमलव यो कति? 65 ले। यो 22 मा यो 15.65 ले गुणन गर्ने, आएको जुन भ्यालु जुन हुन्छ नि त्यो भ्यालु के निस्किन्छन्? सोलीको वक्र सतहको क्षेत्रफल है,
245.
Metre square. अब यतिमा रङ लगाउँदाखेरि प्रति वर्ग मिटरको खर्च यहाँनिर कति दिएको छ? 1.5 रुपैयाँ दिएको छ भने यसको यहाँबाट हामी के निकाल्न सक्छौँ? जम्मा खर्च निकाल्न सक्छौँ। जम्मा खर्च, त जम्मा खर्च बराबर हुन्छन् यो CSA मा प्रति वर्ग मिटरको खर्चले के गर्नु होला? गुणन गर्नु होला है। यानि यो CSA into प्रति वर्ग मिटरको खर्च, त CSA को मान कति हो? 344 दशमलव यो कति? 3। आ गुणा प्रति वर्ग मिटरको खर्च कति? 1 रुपैयाँ 50 पैसा है। 1 रुपैयाँ 50 पैसाले यसमा के गर्नुहोस्? गुणन गरिदिनुहोस्। यानि यसको जम्मा खर्च हामीले कति निकाले? 516 दशमलव यो कति? 45। यसको एन्सर यही हो। यस्तो क्वेसन आयो भने यसलाई यसरी के गर्नुहोस्? बनाउनुहोस् है। आनन्दमा बस्नुहोस् तर पढाइ गर्नुहोस् है। यो उमेर बितिसकेपछि नि फेरि फर्केर आउनेवाला छैन है। सत्य कुरामा कसैले यदि रुठिराखेको छ भने त्यसलाई के गर्नुहोस्? नमनाउनुहोस् है, छाडिदिनुहोस् है। बार बार यदि हामीहरूलाई झुक्न परिरहेको छ भने त्यो कन्डिसनमा के गर्नुहोस्? नझुक्नुहोस्। अरूको सम्मानले आफ्नो आत्मसम्मानलाई के गर्नुहोस्? नगुमाउनुहोस्। त्यसमै हाम्रो के हो? इमान्दारिता हो है। पानीले भरिएको एउटा सोली आकारको भाँडोको उचाइ 21 सेन्टिमिटर र आधारको व्यास 14 सेन्टिमिटर छ। बराबर नापका दुईवटा अरू ठोस सोलीहरू डुबाउँदा उक्त भाँडाबाट 1/3 पानी बाहिर पोखिन्छ भने ती डुबाइएका प्रत्येक सोलीको आयतन कति कति होला पत्ता लगाउनुहोस्। यानि एउटा यो सोली दिएको छन्, एउटा यो पहिला यो सोली छन्, यसमा पुरै के गरिएको छन्? पानी प्याक गरिएको छन्। यसमा यो सेम आकारको दुईवटा सोली के गरियो? डुबायो। डुबाउँदाखेरि यसबाट पानी कति बाहिर पोखिएको छन्? 1/3। 1/3 पानी बाहिर पोखिएको छ भने डुबाइएको दुईवटा जुन सोली जुन छ नि त्यो सोलीको प्रत्येकको आयतन कति हुन्छन् के गर्नु छन्? पत्ता लगाउनु छन्। जहाँ यहाँनिर दिएको छन् यसको उचाइ कति सेन्टिमिटर हो? 21 सेन्टिमिटर। यसको व्यास कति सेन्टिमिटर हो? 14। यहाँबाट हामी के निकाल्न सक्छौँ? अर्धव्यास निकाल्न सक्छौँ है। आर बराबर हामी यहाँनिर के गर्छौँ? डी बाई कति? 2। त डी को मान 14 बाई यहाँनिर कति गरिदिने? 14 बाई 2 गर्नुको मतलब यो कति सेन्टिमिटर? 7 सेन्टिमिटर। त यो एच र यो आर आइसकेपछि हामी यहाँबाट यसको के निकाल्न सक्छौँ? आयतन हामी निकाल्न सक्छौँ। यानि पहिलो सोलीको आयतन निकाल्नु होला है। सोलीको आयतन भी, यसको सूत्र लेख्नुहोस् 1/3 पाई आर स्क्वायर यो कति? एच 1/3। पाईको मान कति राख्नु होला? लगभग 22 बाई कति? 7। रेडियस यसको कति हो? 7। त यो 7 आर को स्क्वायर छ, 7 को स्क्वायर गर्नुहोस् इन्टु एच कति हो? 21। त यहाँनिर हेर्नु त 7 3 21, यो 3 7, त्यसपछि यो 21 लाई के गर्नुहोस्? क्यान्सल गर्नुहोस् है। यहाँनिर 22 गुणा 7 को स्क्वायर गरिदियो भने कति हुन्छ? 49। दुवैले हामी के गर्छौँ? गुणन गर्छौँ।
यसको आयतन हामीले के गर्यौँ? निकाल्यौँ। कति? पहिलो सोलीको 9। अब यहाँनिर यसको क्वेसन के भनेको छन् कि दुईवटा सोलीको आयतन बराबर, यानि दुईटा सोली, पहिलो सोलीमा हामी के गर्दैछौँ? डुबाउँदैछौँ। र डुबाउँदाखेरि यहाँबाट पानी यसको कति बाहिर निस्केको छन्? 1/3। कसको? पहिलो सोलीको आयतन। क्लियर? दुईवटा सोलीको आयतन बीको 1/3, बीको मान कति हो? 10 78। 3ले यसमा डिभाइड गर्नुहोस्, 300 3 3 9 300 कति आयो? 5। 2ले यसमा क्रस गुणन गर्नु, 3 3 9 होइन, 3 + 3 3 यति आयो। अब यो 2ले यसमा डिभाइड गर्नुहोस् फेरि, किनभने दुईवटा सोली भनेको छन्, त्यहाँबाट प्रत्येक सोलीको आयतन हामी यहाँबाट निकाल्छौँ है। प्रत्येक सोलीको आयतन भीको त्यसमा 2ले के गर्ने? डिभाइड गर्ने। 59.33 point by यहाँनिर कति गर्नु होला? 2, 179.66 centimetre cube. त्यहाँनिर लेख्नु होला अत डुबाइएको प्रत्येक सोलीको आयतन कति हुन्छन्? 179.66 सेन्टिमिटर क्युब हुन्छ। यसरी हो यो बनाउनु। यस्तो क्वेसन दियो भने यसलाई यसरी के गर्नुहोस्? बनाउनुहोस् है, बदमासी चाहिँ नगर्नुहोस् है। आज पढ्नुहोस्, भोलि केही गर्नुहोस्, सोच बनाउनुहोस् राम्रो, हामीलाई आफैले के आउँछन्? आनन्द र खुसी प्रदान हुन्छन् है। खरायोको जस्तो स्पिडमा हामीले दौडियो भन्ने हामी भन्न सक्दैनौँ, हामी आफ्नो गन्तव्यमा पुग्न सक्छौँ कि सक्दैनौँ, तर कछुवाको जस्तो स्पिडमा जानुहोस्, 100% ग्यारेन्टी हो, हामीले पुग्नु पर्ने ठाउँमा हामी अवश्य के गर्न सक्छौँ? पुग्न सक्छौँ। त्यसकारण हतारमा होइन, संयमता अपनाएर के गर्नुहोस्? अगाडि बढ्नुहोस् है। उचाइ बराबर भएका र अर्धव्यासहरू क्रमशः 3 सेन्टिमिटर, 4 सेन्टिमिटर र 5 सेन्टिमिटर भएका धातुबाट बनेका तीनवटा ठोस सोलीलाई पगालेर एउटै ठुलो ठोस सोली बनाइएको छ। ठुलो सोलीको उचाइ साना सोलीको उचाइसँग बराबर छ भने उक्त सोलीको व्यास कति हुन्छन् पत्ता लगाउनु छन्, व्यास निकाल्नु छन्। यहाँनिर के दिएको छन्? दुईटैको हाइट के छन्? बराबर छन्। रेडियस यसको के दिएको छन्? फरक फरक दिएको छन्। अब तीनवटालाई पगालेर कतिवटा सोली बनाइएको छन्? एउटा। त्यहाँदेखि एउटा सोलीको जुन आयतन जुन हुन्छ नि, यही न तीनवटा सोलीको आयतनको बराबर हुन्छन्। V1 plus V2 plus यो कति? V3। यो यसको सूत्र हाम्रो कति हुन्छ सोलीको? 1/3 V1 V2 V3 pi r square h। अब यहाँनिर हेर्नुहोस्, V1 को मतलब यहाँनिर लेख्ने 1/3 pi r1 square h plus 1/3 pi r2 square h plus 1/3 pi r3 square h। सूत्र त यही हो, यसमा क्यालकुलेसन गर्नु। 1/3 पाई एचलाई एक ठाउँमा ल्याउनुहोस् र यो r square 1/3 pi h सबैबाट कमन झिकिदिनुहोस्, कुनै दिक्कत? R1 square plus R2 square plus R3 square. हेर्नु त यो काट्न सकिन्छ, कुनै दिक्कत? एकदम सिम्पल। यहाँनिर सोच्नुहोस्, R1 को मान कति हो? 3 को स्क्वायर। R2 को मान कति हो? 4 को स्क्वायर। R3 को मान कति हो? 5 को स्क्वायर। जति हेर्नमा गाह्रो छ नि, गर्नमा त्यतिकै सजिलो छ है। हामी कहिलेकाहीँ चकचक चकचक गर्छौँ गर्दैनौँ, कहिलेकाहीँ चकचक गर्नु पनि के हुन्छ? राम्रो हुन्छ, तर ओभर जुन चकचक जुन हुन्छ नि त्यो कहिलेकाहीँ खराब हुन्छ है। यहाँ हेर्नुहोस् है, आर स्क्वायर इक्वल टु यो 9 हुन्छन्, यो 16 हुन्छन्, त्यसपछि यो कति हुन्छन्? 25। एड गरिदिनुहोस्, कति भयो? 50 भयो। यसलाई यसरी लेखिदिनुहोस्, स्क्वायर हटाइदियो भने के हुन्छन्? यो रुट अन्डर यो कति भयो? 50।
Are equal to यो 25 गुणा हामी कति लेख्न सक्छौँ? 2। यहाँ हेर्नु त 25 को स्क्वायर रुट यो कति हो? 5। तर 2लाई त पूर्ण रूपमा हामी बाहिर निकाल्न सक्दैनौँ, यानि 5 रुट अन्डर 2 यो सेन्टिमिटर। रेडियस निकालिसके क्वेसनले हाम्रो के भनेको छ? व्यास, सोलीको व्यास निकाल्नको लागि त्यहाँनिर नाउ सोलीको व्यास डी बराबर यहाँनिर कति लेख्ने? 2r। व्यास बराबर होइन सूत्र यसको 2r, त 2 इन्टु रेडियसको मान कति निकालेको? 5 रुट अन्डर यो कति? 2। 5मा 2ले गुणन गर्नुहोस्, 5 दुना 10 root 10 root under 2 centimetre जुन हुन्छ नि यसको यही एन्सर हो है। यो यसरी फरक फरक रेडियसको नाप दिएको छ र उचाइ बराबर दिएको छ भने डायमिटर हामी यसलाई के गर्न सक्छौँ? निकाल्न सक्छौँ। सिक्नुहोस्, बिस्तारै सिक्नुहोस्, हतार नगरिकन सिक्नुहोस्, याद राख्नुहोस्, पक्कै हामी के गर्न सक्छौँ? सिक्न सक्छौँ र राम्रो बन्न सक्छौँ। पोजिटिभ सोच्नुहोस्, पोजिटिभ कुरो हामीबाट के गर्छन्? निस्किन्छन्। नेगेटिभ सोच्यो भने नेगेटिभ के गर्छन्? आउँछन्। नेगेटिभ मान्छेलाई के गर्नुहोस्? साइड लगाइदिनुहोस्। कहिलेकाहीँ गधाको रेस हुन्छ र घोडाको पनि रेस भइहाल्छन्, हो कि होइन? त घोडा के भइहाल्छन्? हारिहाल्छन् र गधा के भइहाल्छन्? जितिहाल्छन्। किन जित्छ थाहा छ? गधाको जुन प्रयास जुन हुन्छ नि त्यो निरन्तर भइरहेको हुन्छन् र घोडालाई घमण्ड हुन्छ कि हम त कखुनियो कि त दौके चल जाऊ। यानि घमण्ड गर्नुको मतलब जहाँनिर हामीले घमण्ड गर्यो नि त्यहीँनिर हामी के गर्यो? पछाडि परिसक्यो। त्यसकारण हामीले घमण्ड गर्नु पर्दैन है। काठको प्रयोग गरी सोली आकारको एउटा खेलौना बनाइएको छ जसको आधारको व्यासको लम्बाइ 10 सेन्टिमिटर। उक्त खेलौनाको सबै सतहहरूमा रङ लगाउन प्रति वर्ग सेन्टिमिटर रु 4 को दरले जम्मा रु 880 लाग्छ। सो खेलौनाको आयतन कति हुन्छ पत्ता लगाउनुहोस् है। यो खेलौनाको के गर्नु छन्? आयतन पत्ता लगाउनु छन्। यहाँनिर दिएको छन् सोलीको आधारको व्यास दिएको छ भने यहाँबाट हामी के निकाल्न सक्छौँ? रेडियस। त रेडियस are बराबर कति हुन्छ? D/2, यानि 10/2 कति सेन्टिमिटर भयो? प्रति वर्ग सेन्टिमिटरको खर्च यसको कति दिएको छन्? 4 रुपियाँ। जम्मा खर्च यसको कति दिएको छन्? 880। यही यो खेलौना आकारको सोली, यसको यो पुरै यो आधार त्यसपछि बाहिर, यानि के बुझ्ने यहाँनिर सोलीको पुरा सतहको क्षेत्रफल यहाँबाट के गर्नु पर्यो? निकाल्नु पर्यो। यहाँनिर लेख्ने total surface area of cone, सोलीको पुरा सतहको टोटल सर्फेस एरिया। त कहाँबाट? यहाँनिर हेर्नुहोस्, यो जम्मा खर्चमा नि प्रति वर्ग मिटरको खर्चले भाग गर्यो भने यहाँबाट निस्केको भ्यालु जुन हुन्छ नि यसको के निस्किहाल्छन्? Total surface area. यो टोटल खर्चमा प्रति वर्ग सेन्टिमिटरको खर्चले के गर्ने? डिभाइड गर्ने। त यो 880मा कतिले भाग गरिदिने? 4ले। 4ले भाग गरिदियो भने यो कति आउँछन्? 220 सेन्टिमिटर स्क्वायर। आयतन निकाल्नु छन् त आयतनको लागि के के कुरा चाहियो? आर र एच को मान। त यहाँ हेर्नुहोस्, यो सोलीको पुरा सतहको क्षेत्रफलको सूत्र कति हुन्छन्? पाई आर, आर प्लस यो कति? यल। त पाईको मान लगभग हामी यहाँनिर कति राख्छौँ? 22/7। रेडियस यहाँनिर हेर्नुहोस् त यसको रेडियस कति निकालेको? त्यहाँनिर यो 5 राखिदिनुहोस् है। आर को मान यो 5 प्लस यो कति? यल इक्वल टु यो कति भयो? 220। क्रस गुणन गरिदिनुहोस् है। यो 22 गुणा यो कति भयो? 5, त्यसपछि 5 प्लस यल 220 गुणा यो कति भयो? 7 भयो है। यो 22ले 5मा गुणन गरिदिनुहोस्। 22ले 5मा गुणन गरिदियो भने कति हुन्छ? 110। 5 प्लस यल इक्वल टु 220 गुणा यो कति भयो? 7। 110ले यसमा डिभाइड गर्यो। 5 प्लस यल इक्वल टु 220 गुणा 7 बाई कति भयो? 110। अब यसमा भाग गरिदियो भने 11 दुना 22, यहाँनिर यो कति आयो? 2 आयो है। यानि 5 प्लस यल इक्वल टु 7 दुना यो कति हुन्छ? यानि 2 गुणा यो 7, यानि 7 दुना 14। 5लाई साइड चेन्ज गर्नु, सिलेन्ट हाइटको मान हामी निकाल्न सक्छौँ। यानि 14 माइनस यो कति भयो? 5। 14बाट 5 घटाइदियो भने यो कति भयो? 9। यानि सोलीको सिलेन्ट हाइट हामीले कति निकालिसक्यौँ? 9। अब यो यल र आर को रिस्पेक्टबाट हामी यसको के निकाल्न सक्छौँ? एच निकालेर यसको आयतन हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ। यहाँबाट निकाल्नु सोलीको उचाइ, एच बराबर मैले सिकाएको छु के हुन्छ? L square minus R square. एलको मान अहिले भर्खरै कति निकालेको? 9। त 9 को स्क्वायर। रेडियस कति हो? 5 छन्, 5 को स्क्वायर गरिदिनुहोस् है। 9 को स्क्वायर कति हुन्छ? 81 या 5 को स्क्वायर कति हुन्छन्? 25। 81बाट 25 घटाउनुहोस्, 56 को स्क्वायर रुट निकालिदिनु।
कतिको नजिकमा छन्? 49 को नजिकमा होइन, 7 पोइन्ट समथिङ आउँछ, 7.48 सेन्टिमिटर होइन। अब एचको मान निकालिसकेपछि हामी के निकाल्न सक्छौँ? यसको आयतन निकाल्न सकिन्छ है। अब सोलीको आयतन, यसको सूत्र लेख्नुहोस्, 1/3 पाई आर स्क्वायर कति हुन्छ नि एच? 1/3, पाईको मान कति राख्ने? लगभग 22 बाई कति 7, रेडियस यहाँनिर 5 छन्, 5 को के गर्नुहोस्? स्क्वायर गर्नुहोस्। त्यसपछि हाइट यसको अहिले भर्खरै कति निकालेको? 7 दशमलव यो कति 48। अब यसलाई क्यालकुलेसन गर्नुहोस् त यो 22 भयो गुणा 5 पञ्चे 25, त्यसपछि 7 दशमलव यो कति 48, यानि यो माथि माथि गुणा हुन्छ, 22 लेखमा गुणन गरिदिनुहोस् 22, 5 को स्क्वायर गरिदिनुहोस् 25, त्यसपछि यो 7 दशमलव यो 48, त्यसपछि बाई 7ले 3 मा गुणन गरिदियो भने यो कति हुन्छ? 21 हुन्छ। अब यो टोटललाई गुणन गर्यो भने कति आउँछन्? 4100 कति आउँछन्? 14, यानि 41 14 बाई कति 21, 21ले यसमा डिभाइड गर्नु 195.9 सेन्टिमिटरमा दिएको छन्, के लेख्ने? Centimetre cube. यसरी यसको जम्मा खर्च र प्रति वर्ग सेन्टिमिटरको खर्च दिएको हुन्छ भने यहाँबाट हामी सोलीको के गर्न सक्छौँ? आयतन पत्ता लगाउन सक्छौँ है। जे गर्नुहोस्, जसरी गर्नुहोस्, जसले तपाईँको पछाडि लागेको छन् उसैले केही बनेर के गर्नुहोस्, देखाउनुहोस्। भोलिको दिनमा यस्तो क्यापेबल बन्नुहोस् कि त्यसले हाम्रो सामनेमा खडा नहोस्।